यो दुवैजनाको चाहिँ फोटो छ, चर्चमा विवाह गरेको एउटा प्रमाण छ होइन। यो हिसाबले चाहिँ खोजी नीति गर्दाखेरि के अब उहाँको श्रीमती नै होइन, बच्चा चाहिँ बच्चै होइन भन्न मिल्छ त सर? यसो हेर्नुहोस्।
उहाँले जुन आधिकारिकता लिनुभएको छ यो जुन विवाहको प्रमाणपत्र, त्यसलाई उहाँले एकचोटि अमेरिकन एम्बेसीमा लगेर पेस गरेर त्यसको आधारबाट जान सक्नुहुन्छ।
उहाँले पठाएका विभिन्न माध्यमबाट, आइएमएबाट, वेस्टर्न युनियनबाट, विभिन्न माध्यमबाट उहाँले पठाएका पैसाको रेकर्ड तपाईँहरूलाई देखाउन चाहन्छौँ।
नत्र भने अब तपाईँले आफ्नो नानी लाग्दैन भने तपाईँले डिएनए टेस्ट गराएर टेस्ट गराउनुहोस् र डिएनए टेस्ट गर्दाखेरि पत्ता लागेन भने त अमेरिकाको कानुनले छुट दिएको छ। डिएनए टेस्ट गर्दाखेरि पत्ता लाग्यो भने त किनकि उहाँको सन्तान हो, उहाँले जिम्मा लिनुपर्छ। तपाईँहरूले यो च्याटको भरमा, मेसेन्जरको भरमा विवाह नगर्नुहोस्। तपाईँहरू यो एउटा घटना होइन, धेरै घटना घटेको छ र धेरै मान्छेहरू फँसेका छन्।
म तपाईँलाई छोड्ने छैन, तपाईँ कहीँ न कहीँ त भेटिनुहुन्छ होला, तर मैले यो पनि भनेको होइन, यदि तपाईँ सत्य हुनुहुन्छ भने तपाईँलाई बाई इज्जत गरेर हाम्रै मिडियाबाट तपाईँलाई।
अब मैले कुनै पनि कुरा उहाँसँग मैले झुटो गरेको पनि होइन, सबै कुरा साँच्ची नै हो। किनभने मेरो आमादेखि राखेर मेरो दिदीबहिनी सबैलाई यो कुरा थाहा छ, म उहाँको श्रीमती हो। अनि उहाँकै अन्डरमा म बसिराख्दा राख्दै पनि उहाँले मलाई यस्तो गर्नुभयो। वास्तै गर्नुहुन्न कुनै पनि कुरामा, यो मेरो हुँदै होइन, तँसँग मैले फेक म्यारिड गरेको, त मेरो बुढी नै होइन, नानी मेरो हुँदै होइन, यो कुराहरूले गर्दै हुनुहुन्थ्यो। अनि मैले चाहिँ
नमस्कार दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ पूजा फिल्म्स र डिजिटल चौतारी मिडियाको संयुक्त प्रस्तुति कार्यक्रम जनताको सन्तुष्टि। दर्शकवृन्द, तपाईँहरू समक्ष म सधैँ विभिन्न दुखद भिडियो ल्याएर उपस्थित हुने गर्छु। तपाईँहरूलाई यसभन्दा अगाडिको एपिसोडमा मैले देखाएको थिएँ जुन मुना भुजेल सिन्धुलीवासी, उहाँको बेलडाङ्गी 3मा विवाह भएको थियो, तर श्रीमान उहाँलाई अस्तव्यस्त अवस्थामा उहाँ र नानीलाई छोडेर अमेरिका गइसकेपछि उहाँको बिचल्ली अवस्थाको भिडियो मैले देखाएको थिएँ र यहाँहरूलाई भनेको थिएँ उहाँलाई सक्दो म प्रयास गर्नेछु खोजीनीति गर्ने र उहाँलाई दुवैजनाको मित्रताको सम्बन्धलाई जोड्ने प्रयास गर्नेछु। यदि साँच्चीकै उहाँ अन्यायमा पर्नु भएको छ भने म न्यायका लागि लड्नेछु भनेको थिएँ। सोही कुराकानीलाई म जोड्दै आज मसँग साहित्य मञ्च नेपाल मिचिगन युएसए अमेरिकामा बस्दै आउनुभएको मेरो मित्र साथी, उहाँ पनि पत्रकार, सर्जक संसार भन्ने उहाँको च्यानलबाट उहाँले सधैँ प्रसारण गरिरहनुभएका हरेक सञ्चार माध्यम अमेरिका बसेर नेपाललाई धेरै नै माया गर्नुहुने हाम्रो सर्जक खनालजी हुनुहुन्छ। उहाँ पनि भुटनिज रिफ्युजीमै हुर्किएर यही माटोबाट बढेर उहाँ अमेरिका जानुभएको थियो। उहाँसँगको कुराकानी जोड्छु र के हुनसक्छ सहज वातावरण उहाँलाई खोज्नका लागि यो जस्ताको तस्तै तपाईँहरूलाई देखाउन चाहन्छु। म ढिला नगरिकन नमस्कार गर्न चाहेँ सर। नमस्ते।
धन्यवाद।
हजुर नमस्ते बहिनी।
नमस्ते।
आज सर म सर्वप्रथम बहिनीको कुराकानी के भएको थियो अलिकति सरलाई स्पष्ट सुनाइदिनुहोस्, किनभने उहाँ पनि त्यही भुटनिज एउटा रिफ्युजी क्याम्पबाट हुर्किएर जानुभएको पत्रकार हो। उहाँले धेरै कुरा बुझ्नुभएको छ। तपाईँका लागि खोज्न, तपाईँको श्रीमानलाई खोज्नका लागि सहज हुनेछ। उहाँलाई भनिदिनुहोस् तपाईँको श्रीमानको नाम के हो, कस्तो हो, सबै स्पष्ट र विवाह कसरी भयो त्यो उहाँलाई खुलाइदिनुहोस् र उहाँसँगको केही कुराकानी म जोड्नेछु।
हजुर, मेरो नाम मुना भुजेल। हजुर, अनि मेरो हस्बेन्डको नाम चाहिँ दधी दुधराज हो। अनि उहाँ हाल अहिले अमेरिका कोलम्बस ओहायोमै बस्नुहुन्छ। पहिला चाहिँ झापा बेलडाङ्गी 3मा बस्नुहुन्थ्यो, अनि अहिले यहाँ हुनुहुन्न उहाँ चाहिँ। अनि उहाँसँग मेरो बिहा भएको चाहिँ 2016 सालमा 12 नोभेम्बरमा भएको थियो। अनि बिहा भएको अहिले 2 पुरा भएर 3मा टेकेको छ। र अहिले 2 पुरा भएर अहिले मेरो नानी पनि 1 महिना 1 वर्षको भएको छ अहिले।
सर, उहाँ बहिनीको गुनासो त तपाईँ सुनिसक्नुभयो होइन। तपाईँ पनि एउटा भुटनिज रिफ्युजी क्याम्पबाट हुर्किएर आज त्यो अमेरिकाको देशमा गएर पत्रकारिता पनि गरिरहनु भएको छ होइन। के भन्नुहुन्छ सर उहाँको यो पीडालाई र उहाँ जुन नाम भन्नुभयो उहाँ व्यक्ति तपाईँको सिटीदेखि कति टाढा पर्छ, यो कुरा चाहिँ अलिकति खुलाइदिनुहोस् न दर्शकहरूलाई।
सर्वप्रथम त यहाँलाई धन्यवाद दिन चाहन्छु। र पहिलो चाहिँ यो समाधानको उपायहरू चाहिँ के हुन्छ भने उहाँसँग कोर्ट म्यारेजको डकुमेन्ट छ भने उहाँले कोर्ट म्यारेजको डकुमेन्टसँग चाहिँ उहाँले अमेरिकन एम्बेसी र नेपाली एम्बेसी दुईटासँग उहाँले समन्वय राखेर लड्न सक्नुहुन्छ। मलाई त्यतिसम्म लाग्छ होइन, समाधान गर्न सक्नुहुन्छ होला।
होइन, मैले चाहिँ एउटा सोध्न चाहेको तपाईँलाई, जस्तो जुन व्यक्ति उहाँले भन्नुभयो उहाँ बस्ने ठाउँ त्यो सिटी, किनभने हामी त नेपाली, हामीलाई थाहा छैन त्यहाँ अमेरिकाको सिटीको, तपाईँ बस्ने सहर र उहाँ बस्ने सहर लगभग कतिको फरक रहेछ तपाईँले सुन्दाखेरि उहाँको मुखबाट?
तपाईँले भन्नुभयो तपाईँको श्रीमान चाहिँ कोलम्बस ओहायोमा भन्नुभयो होइन। म बस्ने चाहिँ मिसिगन सहर हो र उहाँ बस्ने चाहिँ कोलम्बस ओहायो।
हजुर
धेरै लामो दूरी त पर्दैन, त्यस्तै 4-5 घन्टाको दूरी मात्रै हो, त्यस्तो धेरै टाढा छैन। र कोलम्बस ओहायो र मिसिगनको दूरी त्यस्तो धेरै लामो त छैन।
हजुर। र म एउटा सरलाई चाहिँ एउटा जस्तो तपाईँले भन्नुभयो कोर्ट म्यारेजको एउटा कुरो छ, जस्तो यहाँ प्रमाणित गर्दाखेरि तपाईँको चर्चमा एउटा विवाह गरेको दुवैजनाको यो तपाईँले दर्शकहरूलाई पनि देखाउन चाहेँ, यो दुवैजनाको चाहिँ फोटो छ, चर्चमा विवाह गरेको एउटा प्रमाण छ होइन। यो हिसाबले चाहिँ खोजी नीति गर्दाखेरि के अब उहाँको श्रीमती नै होइन, बच्चा चाहिँ बच्चै होइन भन्न मिल्छ त सर? यसो हेर्नुहोस् त, के भन्नुहुन्छ यस विषयमा?
यो जुन डकुमेन्ट छ होइन, यो जुन यो चर्चबाट गरेको डकुमेन्ट छ, यो डकुमेन्टलाई पनि लिन त सायद आधिकारिक नै लिइन्छ होला, तर विशेष गरी भनेको चाहिँ यो डकुमेन्ट र कोर्टबाट म्यारेज गरेको डकुमेन्टमा चाहिँ जस्तै सरकारी आधिकारिक रूपमा चाहिँ कोर्ट म्यारेजलाई चाहिँ एकदम धेरै आधिकारिक मानिन्छ होला। तर एउटा जुन एउटा धार्मिक हिसाबले चाहिँ हो भने जस्तै उहाँहरूले इसाई हिसाबले विवाह गर्नुभएको छ, उहाँहरूले त झन् साह्रो एकदम धेरै माया म जोड्नुपर्ने हो होइन, तर छुटेको छ। यो चाहिँ अब एकदमै धेरै दुःख लाग्दो कुरा हो। र उहाँले जति विश्वास गरेर उहाँले कोर्ट म्यारेजलाई आधिकारिक नलिकन जुन एउटा इसाईको यो जुन इसाई हिसाबले होइन उहाँको धर्म हिसाबले उहाँले विवाह गर्नुभएको थियो, उहाँलाई त बहिनीले एकदमै धेरै विश्वास गरेर चाहिँ उहाँले अब यसलाई मान्यता दिनुभएको छ। जो हाम्रो हुनुहुन्छ भुटनी शरणार्थी क्याम्पमा बसोबास गर्नुहुने दधिराम दुधराजजी, उहाँले चाहिँ बुझ्नु पर्थ्यो कि एउटा चेलीको माया र चेलीले गर्ने वेदनालाई चाहिँ उहाँले आफ्नो हृदयमा राख्नु पर्थ्यो, राख्नु भएन। सायदै अब यो जुन तपाईँले गरेको यो भिडियो हेर्नुभयो होला र त्यहाँदेखि दोस्रोचोटि हामीले गरेको यो अन्तर्वार्ता सायद यो पनि हेर्नुभयो होला, सायदै उहाँको मन पग्लिन्छ होला सायदै, किनकि मान्छेको मन ढुङ्गाको त हुँदैन, सायदै पग्लिन्छ होला भन्ने मैले पनि आशा गरेको छु।
साथै तपाईँ यदि उहाँको मन पग्लिएन भने तपाईँ एउटा पत्रकारिता गरिरहनु भएको व्यक्ति होइन, हामी पत्रकारको धर्म भनेको जति हुन सक्छ हामी सकेसम्म सबैलाई न्याय दिलाउने कोसिस गर्छौँ र तपाईँको तर्फबाट यदि अब उहाँ बहिनी अमेरिका जान सम्भव छैन होइन, तपाईँहरूकोबाट चाहिँ हामी के आशा गर्न सक्छौँ, यो पनि अलिकति दर्शकहरूलाई आज स्पष्ट खुलाइदिनुहोस्।
त्यसको लागि धन्यवाद। म चाहिँ जति सक्दो उहाँले जुन आधिकारिकता लिनुभएको छ यो जुन विवाहको प्रमाणपत्र, त्यसलाई उहाँले एकचोटि अमेरिकन एम्बेसीमा लगेर पेस गरेर त्यसको आधारबाट जान सक्नुहुन्छ। नत्र भने अब हामीहरूले भनेको उहाँलाई हामीहरूले एकचोटि भेटाइयो भने अब हामी नेपाली साहित्य मञ्च मिसिगन USA हामी त्यसमा काम गर्छौँ र म आफू पनि त्यसमै काम गर्छु, त्यसमा मिडियामा काम गर्छु। हामीहरूले जति सक्दो उहाँलाई भेट्दाखेरि अथवा भेट्दाखेरि चाहिँ कुरा गर्ने हो कि तपाईँले यस्तो यस्तो काम गर्नुभएको छ र मैले प्रत्यक्ष भेटेर आएँ र तपाईँले उहाँलाई न्याय चाहिँ दिलाइदिने प्रयास गर्नुहोस्। नत्र भने अब तपाईँले आफ्नो नानी लाग्दैन भने तपाईँले डिएनए टेस्ट गराएर टेस्ट गराउनुहोस् र डिएनए टेस्ट गर्दाखेरि पत्ता लागेन भने त अमेरिकाको कानुनले छुट दिएको छ। डिएनए टेस्ट गर्दाखेरि पत्ता लाग्यो भने त किनकि उहाँको सन्तान हो, उहाँले जिम्मा लिनुपर्छ। त्यसले गर्दाखेरि अब हामीहरूले चाहिँ जति सक्दो होइन यो जुन मिडियाको तर्फबाट, जुन अन्तर्वार्ताको तर्फबाट उहाँले यदि सुनिरहनु भएको छ अथवा सुन्नुभयो भने उहाँले चाहिँ जति सक्दो उहाँलाई चाहिँ निर्णय जस्तै न्याय दिलाएको चाहिँ देख्न चाहिँ हामीहरूको भुटनिस कम्युनिटीले चाहिँ देख्न चाहन्छ। र कुनै पनि मान्छेलाई अहिलेसम्म हाम्रो भुटनिस कम्युनिटीले एकदमै धेरै राम्रो काम गरेर अहिले एकदम धेरै नेपाललाई सहयोग गरेर एकदमै ठुलो नाम कमाएर हिँडिरहेछ। र उहाँले एकजना असहाय बहिनीलाई, म त यहाँनिर प्रत्यक्ष उहाँको रुममा आएको छु, उहाँको एकदम धेरै नाजुक अवस्था छ र नानीको पनि अवस्था नाजुक छ र यो अवस्थालाई देख्दाखेरि म आफैलाई पनि एकदमै धेरै दर्द लागेको छ, जुन कुरा मैले देख्न नपरे हुन्थ्यो भन्ने लागेको थियो। र यो कुरा देख्दाखेरि सायदै उहाँ त आफ्नो श्रीमती हो, उहाँले त देख्नु भएको छ होला र उहाँको दर्द कस्तो हो भन्ने कुरा। त्यसमा 1 वर्षको नानी छ र बहिनी एक्लै हुनुहुँदो रहेछ, हामी यहाँ रुममा छौँ र जतिसक्दो हामीहरू पनि प्रयास गर्नेछौँ र उहाँलाई भेटाउने प्रयास गर्नेछौँ।
एकदमै तपाईँको प्रतिक्रिया हामीले बुझ्यौँ, तर पनि म एउटा कुरा के भन्न चाहन्छु भने तपाईँहरू कति मनकारी हुनुहुन्छ, तपाईँहरूले धेरै साथ सपोर्ट गरिदिइरहनु भएको छ। जस्तो हाम्रो फौदा सरहरू, जित कार्की सरहरू होइन, हाम्रो हरि पोखरेल सरहरू, उहाँ सबैजनाले चाहिँ यहाँ बारम्बार साथ सपोर्ट गरिरहनु भएको छ। कति असहाय दुखी गरिबहरूका लागि डोनेसन पठाउनुहुन्छ, तपाईँहरूको टिमले पनि पठाएको थियो, उहाँहरूको टिमले पनि पठाइरहेको थियो। एउटा भुटनिज जति पनि रिफ्युजी दाजुभाइ, आमा बुवा, दिदीबहिनी सबै हुनुहुन्छ, सबै मनकारी हुनुहुन्छ। तर यस्तो एक दुई व्यक्तिले चाहिँ गल्ती गर्दाखेरि तपाईँहरूको पुरै समाजलाई चाहिँ अप्ठ्यारो र तपाईँ यति मनकारी समाजलाई चाहिँ अलिकति दुःख लाग्दैन जस्तो लाग्छ तपाईँलाई? तपाईँहरूको समाजमा चाहिँ अलिकति भए पनि यस्ता व्यक्तिहरूले गर्दाखेरि गाह्रो हुन्छ जस्तो लाग्छ कि लाग्दैन, के भन्नुहुन्छ यस विषयमा?
म चाहिँ यति नै भन्न चाहन्छु, जो जसले चाहिँ जतिजनाले विवाह गर्दै हुनुहुन्छ, जति लोकलले हाम्रो भुटनिस केटा अथवा भुटनिस केटीसँग विवाह गर्दै हुनुहुन्छ र जति पनि भुटनिस केटीहरूले यहाँको लोकलसँग विवाह गर्दै हुनुहुन्छ, म चाहिँ यति तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु कि तपाईँहरूले एकदम लिगल कोर्ट म्यारेज गर्नुहोस् र फेसबुककै भरमा र तपाईँहरूले यो च्याटको भरमा, मेसेन्जरको भरमा विवाह नगर्नुहोस्। तपाईँहरू यो एउटा घटना होइन, धेरै घटना घटेको छ र धेरै मान्छेहरू फँसेका छन् र कति धेरै साथीहरूले न्याय पाउनु भएको छ, कति धेरै साथीहरूले न्याय पाउनु भएको छैन। यो बहिनीको एउटा घटना त यो त बल्ल बल्ल मिडियामा देखेको घटना हो, यस्ता घटना धेरै छन् र हामीहरूले पनि देखेका छौँ। र म चाहिँ यति अनुरोध गर्न चाहन्छु तपाईँहरूलाई, कहिले पनि तपाईँहरूले विवाह गर्दाखेरि कोर्ट म्यारेज देखादेख गरेर विवाह गर्नुहोला।
होइन, तपाईँको त्यो कोर्ट म्यारेजको त आफ्नो ठाउँमा छ होइन, तपाईँले आज यति अलिकति दर्शकहरूलाई यो स्पष्ट गरिदिनु पर्यो कि अब तपाईँहरूबाट एउटा यत्रो संस्थाहरू चलाउनु भएको छ होइन, एउटा तपाईँ आधिकारिक एउटा पत्रकार पनि हुनुहुन्छ, अमेरिकामा एउटा अन्यायमा परेका व्यक्तिहरूलाई न्याय तपाईँले गर्दै हिँडिरहनु भएको छ भने आज उहाँका लागि चाहिँ तपाईँ के भरोसा दिलाउन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ, अलिकति स्पष्ट यो गरिदिनुहोस्।
मैले अर्थात् हामीले अर्थात् हाम्रो भुटनिस कम्युनिटीले अब एकदमै धेरै सहयोग गरिहाल्दाखेरि लागिहाल्ने भनेको अर्थात् तपाईँहरूले यहाँबाट मिडियाले गर्दाखेरि लागिहाल्ने भनेको चाहिँ अब एउटा आधिकारिक जो कोर्ट म्यारेजको डकुमेन्ट हुनुपर्थ्यो त्यसले चाहिँ हामी एकदम धेरै, किनकि अमेरिकाको कानुनले लिन्थ्यो, पक्रिन्थ्यो होइन। र यसलाई अब अमेरिकाको कानुनले यो चर्चमा विवाह भएको आधिकारिक डकुमेन्टलाई कति धेरै प्राथमिकता दिएको छ भन्ने कुरो चाहिँ मलाई पनि त्यति साह्रो थाहा छैन। जुन कुरा हामीहरूले चिनेको साथी पनि हुनसक्छ र हामीहरूको आफ्नो साथी पनि हुनसक्छ, हामीहरू उहाँलाई भेटाएर प्रत्यक्ष अब भरसक भएछ भने सम्पर्क गरेर अब सुधार्न सक्दै सकिएन र हामीहरूले अब उहाँको आधिकारिक डकुमेन्ट छैन भने हामीहरू सिधै पक्रेर जेलमा हालिहाल्छौँ भन्न पनि सकिन्न, किनभने अब जस्तै अब कानुनी हिसाबमा सबै मर्नुपर्छ र कानुनको माथि कोही पनि हुँदैन भनेपछि अब हामीहरू प्रयास गर्छौँ,
तपाईँको भनाइ जति पनि सकेसम्म उहाँलाई न्याय दिलाउने कोसिस गर्नुहुनेछ, प्रयास गर्नुहुनेछ होइन, त्यही भन्न चाहनुहुन्छ।
हामी जति सक्दो हामी प्रयास गर्नेछौँ र लाग्नेछौँ र हामीहरू फेसबुकको माध्यमबाट, इमेल इन्टरनेटको माध्यमबाट उहाँलाई भेट्ने प्रयास गर्छौँ। उहाँको तस्बिर अब पनि मैले देखाएको छु र उहाँको तस्बिरको माध्यमबाट भेट्ने प्रयास गर्नेछौँ। मलाई लाग्छ उहाँले सम्पर्क गर्नुहुनेछ र बहिनीलाई, र उहाँले फेरि पनि उहाँहरूको सम्बन्धमा आँच आएको कुरा फेरि उहाँहरूले अब फेरि पुनः मिलन गर्ने अथवा नानीको बारेमा केही कुरा उहाँहरूलाई न्याय दिलाउने काम गर्नुहुन्छ भन्ने मलाई आशा लागेको छ र त्यति उहाँले गरिदिनु भए एकदम धेरै राम्रो हुन्थ्यो भन्न चाहन्छु म चाहिँ विशेष गरी।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो युएस मिशिगन, उहाँ चाहिँ पत्रकारिता गरिरहनु भएको छ। मेरो आदरणीय मित्र साथी पनि हुनुहुन्छ र विशेष गरी उहाँहरूको यो अर्को फोटो पनि देखाउन चाहेँ। प्लिज सर, तपाईँ हेरिरहनु भएको छ भने यस्तो नगरिदिनुहोस्, किनभने तपाईँको आफ्नै जीवनमा पनि यदि तपाईँको आफ्नै दिदी बहिनीलाई यस्तो भयो भने तपाईँलाई कस्तो पीडा हुन्छ तपाईँ आफै अनुभव गर्न सक्नुहुन्छ। त्यसैले हामीलाई दुःख पर्दा दुख्छ, गाह्रो हुन्छ, अर्कालाई दुःख पर्दा हामीलाई गाह्रो किन नहुने? आज तपाईँसँग पैसा होला, तपाईँ अमेरिकामा पैसा कमाउनु भएको होला, त्यो चिजलाई घमण्डको रूपमा नलिनुहोस्, किनभने पैसा भनेको हातको मैल जस्तै हो, आज छ भोलि छैन। तपाईँलाई यो भन्न चाहन्छु कि हामीसँग भएका हात खुट्टाहरू र रूप रङ्गहरू हराएर पनि जान सक्छ, किनभने समयको खेल हो। हामीले कति घटनाहरू हेरेका छौँ। बुद्धिमान कुँवरको अगाडिको फोटो हेर्नुहोस् तपाईँ, कृष्ण ओलीको अगाडिको फोटो हेर्नुहोस् तपाईँ। यस्तै विभिन्न व्यक्तिहरू हुनुहुन्छ जो पहिला यति राम्रो हुनुहुन्थ्यो, अचानक हात खुट्टाहरू छैन। यो कलियुग पनि भन्छौँ हामी, हामीले पाप गर्छौँ जस्ताको तस्तै देख्छौँ। यदि साँच्चीकै उहाँ गलत नै हुनुहुन्छ भने पनि हामी तपाईँ समक्ष तपाईँको र उहाँ प्रत्यक्ष राखेर कानुनी रूपमा सबै कुराहरू यदि तपाईँलाई लाग्छ तपाईँको बच्चै होइन भने डिएनए टेस्ट गर्नुहोस्। हरेक चिज कानुनी प्रोसेसिङहरू छन्, हरेक कुराहरू छ, कानुन छ। हामी ती कुराहरूलाई अपनाएर यदि तपाईँ सत्य हुनुहुन्छ भने तपाईँलाई सत्य र सफल बनाएर तपाईँलाई पठाउँछौँ, म यो बाचा गर्न चाहन्छु। तर यदि तपाईँ गलत हुनुहुन्छ भने म भन्दैछु, धेरैजना बुबाहरूले मलाई अमेरिकाबाट फोन गर्नुहुन्छ, म प्रत्यक्ष ठुलो ठुलो संस्थाबाट मलाई फोन गर्नुहुन्छ, म तपाईँलाई छोड्ने छैन। तपाईँ कहीँ न कहीँ त भेटिनुहुन्छ होला, तर मैले यो पनि भनेको होइन, यदि तपाईँ सत्य हुनुहुन्छ भने तपाईँलाई बाई इज्जत गरेर हाम्रै मिडियाबाट तपाईँलाई राम्रै गरेर पठाउनेछौँ। तर अन्यायमा पार्नुभयो, यस्तो एउटा यो उमेरको एउटा बहिनीलाई यस्तो लाचार बनाएर तपाईँले पठाउनु भयो भने म चाहिँ कदापि यो मान्नेवाला छैन। र तपाईँको बच्चालाई न्याय दिलाउनुहोस्, उहाँलाई न्याय दिनुहोस्, तपाईँ पाल्नुहोस्, तपाईँले राम्रो गर्नुहोस्, यही भन्न चाहन्छु। साथै अन्तिममा बहिनीलाई म जोड्न चाहेँ, के भन्नुहुन्छ बहिनी, आज उहाँ आएर अलिकति भए पनि आशा दिनुभएको छ, भोलि सकेसम्म उहाँहरू लागि पर्नुहुनेछ, खोज्नुहुनेछ तपाईँको न्यायका लागि, तर तपाईँ सत्य हुनुपर्छ, सत्य धर्म तपाईँले छोड्नु हुँदैन। उहाँ गइसकेपछि बच्चा थियो भन्नुभएको थियो अघिल्लो इन्टरभ्यूमा, ती सबै कुराहरू तपाईँ सत्य सत्य तपाईँले पनि देखाउनुपर्छ होइन। र अन्तिममा के भन्नुहुन्छ तपाईँ?
अन्तिममा उहाँ दाजुलाई विशेष गरी धन्यवाद, किनभने मलाई अलिकति आशा मिलेको जस्तो भएको छ। अब मैले कुनै पनि कुरा उहाँसँग मैले झुटो गरेको पनि होइन, सबै कुरा साँच्ची नै हो। किनभने मेरो आमादेखि राखेर मेरो दिदीबहिनी सबैलाई यो कुरा थाहा छ, म उहाँको श्रीमती हो। अनि उहाँकै अन्डरमा म बसिराख्दा राख्दै पनि उहाँले मलाई यस्तो गर्नुभयो। त्यही भएको कारणले गर्दा म आज यसरी बाहिर आउन बाध्य भएको छु। अनि अब त्यही हजुरहरूले न्याय गरिदिनुहुन्छ भन्ने मलाई ठुलो आशा छ।
यो नानी जब तपाईँ पहिला भन्नुभएको थियो हस्पिटलमा उहाँ आउनु भएन तर पैसा चाहिँ पठाइरहनु भएको थियो भन्नुभएको थियो होइन, उहाँकै नामबाट पैसा आएको छ?
हजुर हजुर हजुर, पहिला पहिला चाहिँ उहाँकै नाममा आएको हो। अनि पछि
तपाईँसँग ती प्रमाणहरू छन् जो तपाईँलाई केबाट वेस्टर्न युनियनबाट आयो, आइएमईबाट आयो, मनी चेन्जरबाट केबाट आएको, ती कुराहरू पनि तपाईँसँग छ कि छैन?
छ मसँग धेरै जस्तो उहाँले मनीग्रामबाट अनि वेस्टर्न युनियनबाट पठाउनुहुन्थ्यो।
प्रत्यक्ष उहाँको नाम छ त्यसमा होइन, तपाईँ देखाउन सक्नुहुन्छ त्यो?
हजुर हजुर छ। हजुर हुन्छ।
बारम्बार उहाँलाई अलिअलि पैसा चाहिँ पठाइरहेको प्रमाण पनि हामी तपाईँलाई देखाउन चाहन्छौँ। यदि उहाँ गलत हुनुहुन्थेन भने किन उहाँले पैसा पठाउनुहुन्थ्यो? तपाईँहरूलाई प्रमाणित, हाम्रो मिडियाको काम भनेको सत्य तथ्य देखाउने हो, कसैको चरित्र हत्या गर्ने होइन। हामी जे हो त्यही नै बोल्छौँ, जे हो त्यही नै देखाउँछौँ। र यदि उहाँ गलत नै हुनुहुन्छ भने उहाँले यसरी यो एउटा लेडिज हो, एउटा केटी मान्छे हो, यसले चाहिँ मलाई केही गर्न सक्दैन भन्ने खालको यो भ्रममा नबस्नु होला। किनभने अहिलेको जमाना भनेको केटीहरूले नै देश चलाइरहेको छ। राष्ट्रपति तपाईँ हेर्न सक्नुहुन्छ, अहिले केटी नै हुनुहुन्छ हैन, सभामुखहरू केटी भएर जानुभयो। तपाईँले हेरिरहनु भएको छ कानुन भनेको र देशमा केटी लेडिजको अहिलेको पावर, तपाईँले केटी भनेर हेला नगर्नुहोस्, लेडिज भनेर हेला नगर्नुहोस्। उहाँको अहिले धेरै लड्न सक्ने क्षमता छ, केटाको भन्दा पनि धेरै लड्न सक्ने पावर छ। तपाईँले यो भन्न चाहन्छु र उहाँका जति पनि पैसा पठाएका प्रमाणहरू म देखाउन चाहन्छु। दर्शकबिन तपाईँहरू हेर्न सक्नुहुन्छ, हामी कसैको चरित्र हत्या गर्न खोजेका होइनौँ। हामीले जे जे प्रमाण छ जस्ताको तस्तै देखाउन चाहन्छौँ र उहाँले पठाएका विभिन्न माध्यमबाट, आइएमएबाट, वेस्टर्न युनियनबाट, विभिन्न माध्यमबाट उहाँले पठाएका पैसाको रेकर्ड तपाईँहरूलाई देखाउन चाहन्छौँ। प्रत्यक्ष यहाँ हेर्न सक्नुहुन्छ, प्रत्यक्ष सबै ठाउँमा ददी लेखेको छ, सबैमा उहाँको नाम स्पष्ट लेखिएको छ। उहाँले पठाएका सबै रकमहरू हामीले यहाँ देखाइरहेका छौँ र अन्य धेरै छ, उहाँले पठाएका पैसाको कागजहरू धेरै नै छ, तर हामीले सबै राख्न सम्भव नभएका कारणले गर्दा यहाँलाई जति छ अहिले जति सक्यौँ त्यो देखायौँ। र यो जुन चर्चमा विवाह भएको जुन चर्चको सर्टिफिकेट यहाँ छ, उहाँ दुवैजनाको फोटोहरू यहाँ छ, यो हेर्न सक्नुहुन्छ। र अझ धेरै प्रमाणहरू उहाँका पक्षमा बोलिरहेका छन्। के साँच्चीकै कोर्ट म्यारेज मात्रै गर्यो भने श्रीमान र श्रीमती भइन्छ त? एक वर्षको बच्चा हुँदाहुँदै उहाँ नआउने र मलाई के गर्न सक्छस्, मिडियामा गएर के हुन सक्छ भन्ने खालका यस्ता धम्कीहरू दिइरहने यस्तो कुराले चाहिँ पक्कै पनि उहाँलाई नै नराम्रो हुन्छ जस्तो लाग्छ। उहाँको श्रीमतीले भन्नुभयो म अमेरिकामा छु, मलाई केही पनि हुँदैन, म नेपाल नै आउँदैन भन्नुभएको रहेछ हैन। दर्शकबिन तपाईँहरू समक्ष मैले जस्ताको तस्तै देखाउन चाहेँ, तपाईँले हेरिसक्नुभयो। र उहाँले बहिनीको नाममा पठाएको पैसा कुनै वेस्टर्न युनियनबाट आएको छ, कुनै मनीग्रामबाट आएको छ भने कुनै आइएमईबाट आएको छ। प्रत्यक्ष उहाँको नाम यहाँ लेखिएको छ, तपाईँले हेर्नुभयो। म यो आग्रह गर्न चाहन्छु, यदि मबाट पनि कुनै गल्ती तपाईँ समक्ष भएको छ, तपाईँ मिल्न चाहनुहुन्छ भने म एकदमै तपाईँलाई सम्मान गर्न चाहन्छु। बहिनीको इज्जतलाई नफ्याँकिदिनुहोस्, तपाईँको त्यो बच्चाको भविष्य हेर्नुहोस्, म यो भन्न चाहन्छु। र मलाई जसले चिन्नुहुन्छ America, Michigan, Ohio, Texas, New York विभिन्न सिटीबाट मलाई सबैजनाले सम्पर्क गर्नुहुन्छ, माया गरिरहनु भएको छ। म सत्यताको लागि म कसैले यदि मलाई माया गर्छ भने पनि म उसँग डराउँदैन र उसले यदि गलत गरेर मलाई माया देखाउँछ भने पनि मलाई मित्रता जोड्नु छैन, म यो भन्न चाहन्छु। र न्यायका लागि सबैका लागि लड्नेछु, न्याय सबैका लागि बराबर हो। अन्यायमा परेकाहरूलाई हामी न्याय दिलाउनु नै हाम्रो धर्म यो भन्दै अन्तिममा म उहाँसँग फेरि जोडिन चाहेँ र तपाईँहरूले हेरेका प्रमाणहरू कतिका सत्य हुन सक्छन् तपाईँहरूले आफै बुझ्न सक्नुहुन्छ। मैले हेरिसकेँ, यो सबै प्रमाणित गर्दाखेरि उहाँको गल्ती देखिएको छ। प्लिज जोडिनुहोस् र के अन्तिममा तपाईँ के आग्रह गर्न चाहनुहुन्छ?
हजुर, अन्तिममा अब उहाँलाई के भन्छु भने अब उहाँ मसँग बोले तापनि उहाँले मलाई अझै वास्तै गर्नुभएको छैन, वास्तै गर्नुहुन्न कुनै पनि कुरामा। यो मेरो हुँदै होइन, तँसँग मैले फेक म्यारिड गरेको, त मेरो बुढी नै होइन, नानी मेरो हुँदै होइन, यो कुराहरूले गर्दै हुनुहुन्थ्यो। अनि मैले चाहिँ अस्तिसम्म उहाँले बेबीलाई रेस्क्यु गर्ने जस्तो कुराहरू पनि निकाल्नु भएको थियो, जब आङ्कामी दाजुहरूले चाहिँ उहाँलाई फोर्स गर्नुभयो। अनि म उहाँलाई यही भन्छु कि अब यदि मसँग उहाँ बस्नुहुन्न भने पनि ठिक छ, नबस्नुहोस्, तर मेरो नानीलाई चाहिँ उहाँले आफ्नो नाम मेरो छोरी हो भनेर चाहिँ उहाँले अधिकार मेरो छोरीले चाहिँ पाओस् भन्ने म यही उहाँसँग बिन्ती गर्छु।
दर्शकबिन बुझिसक्नुभयो, उहाँले भन्नुभएको छ बारम्बार कि यदि मलाई हेर्नु छैन भने ठिकै छ, म जसो तसो जीवन गुजारा गर्न सक्छु, तर मेरो नानीलाई बाबाको नाम चाहिन्छ, म उसलाई बाबाको नाम दिन सक्दैन। यदि कसैले सोध्यो भने उसको बाबा को हो भन्यो भने म कसरी उसलाई नागरिकता दिने, धेरै गाह्रो छ। त्यसैले नानीका लागि चाहिँ प्लिज धेरै पहल गर्नुभएको छ, प्लिज तपाईँ बुझ्नुहुनेछ भन्ने आशा गरेको छु। र अन्तिममा सर सर्जक सर, तपाईँ के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
मैले चाहिँ यो स्थिति देख्दाखेरि एकदम धेरै नाजुक देखेँ र नानी पनि बिरामी भएको अवस्था देखेँ र म चाहिँ हाम्रो कम्युनिटीको तर्फबाट म बहिनीलाई केही सहयोग दिएर जान चाहन्छु र म यो सहयोग चाहिँ उहाँहरूले कुनै गएर चाहिँ एकदम धेरै ठुलो दिएछ भन्ने नगर्नुहोस्। मैले चाहिँ उहाँ नानी बिरामी भएको अवस्था देखिरहेको छु र मैले चाहिँ त्यो नानीलाई उपचार गर्नको लागि दिएको हो। र ददीजी तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, तपाईँले आफ्नो नासो नभएर आफ्नो सम्पत्ति, आफ्नो सन्ततिको तपाईँले ख्याल गरिदिनु भएमा र यो जुन आफ्नो रोइरहेको बच्चाको आँसु पुछिदिनु भएमा चाहिँ हामी सबै खुसी हुन्थ्यौँ भन्न चाहन्छु।
Thank you so much. उहाँले केही सपोर्ट गर्छु भन्नुभएको छ। विशेष गरी नानी एकदमै नाजुक अवस्थामा देखेर उहाँको मन पनि पलायो। उहाँहरूले धेरै सपोर्ट गरिरहनु भएको छ। साथै भनिसक्नुभयो मिचिगन युएसए जुन साहित्य मञ्च नेपाल छ त्यसमा चाहिँ हाम्रो प्रिय सरहरू हुनुहुन्छ, उहाँहरू पनि प्लिज उहाँका न्यायका लागि लड्नुहुनेछ र म पनि परेको खण्डमा अमेरिका आएँ भने तपाईँलाई खोज्नेछु र यदि तपाईँ मलाई गलत सोच्नुहुन्छ भने प्लिज तपाईँको भ्रम हो। राम्रो बाटोको लागि सधैँ म साथ दिनेछु, तपाईँलाई पनि दिनेछु, किनभने उहाँका लागि तपाईँ हेर्नुहुन्छ भने सम्मान छ तपाईँलाई, म हृदयदेखि एकदमै सम्मान इज्जत गर्न चाहन्छु, तर तपाईँले यति अन्याय नगरिदिनुहोस् भन्न चाहन्छु। यदि गल्ती उहाँबाट भएको छ भने पनि ती कुराहरूलाई तपाईँ प्रत्यक्ष मसँग कुराकानी गरेर पनि, तपाईँ जोडिएर पनि मसँग कुरा गर्न सक्नुहुन्छ र मलाई सम्पर्क पनि गर्न सक्नुहुन्छ। उहाँका लागि छिटोभन्दा छिटो तपाईँ सोचिदिनुहोस्। यही भन्दै प्लिज सम्पूर्ण 3 करोड नेपाली दाजुभाइ दिदीबहिनी आज हेरिरहनु भएको छ उहाँको भिडियो भने प्लिज सम्पूर्ण एकदम भगवान रूपी हाम्रा भुटनिज रिफ्युजी जति पनि हुनुहुन्छ दाजुभाइ दिदीबहिनी आमा बुवा सम्पूर्णलाई हृदयदेखि एकदमै सम्मान गर्न चाहन्छु। आज तपाईँ बिचको एकजना व्यक्तिले गर्दा तपाईँ सबैलाई गाह्रो भइरहेको छ, क्षमा चाहन्छु। म तपाईँहरूलाई सबैलाई सम्मान गर्छु सधैँ र सधैँ सम्मान गरी नै रहनेछु। तपाईँहरूले दिएका मायालाई सधैँ मैले एकदमै मुटुभित्र राखेको छु र प्लिज आज यी चेली बिचरा हेर्न सक्नुहुन्छ, यस्तो बच्चाको अवस्था, यसरी बाँचिरहेकी छिन्, दिन दिन घुटेर बाँचिरहेकी छिन्, तर्पिएर बाँचिरहेकी छिन्। हामी सबैले माया गरौँ, सम्मान गरौँ भन्दै प्लिज सबैले उहाँका न्यायका लागि लडिदिनुहोस् भन्दै बिदा हुन चाहन्छु। क्यामेराम्यान शिशिर अधिकारीको साथमा म कुशलभ केसी हस्त, नमस्कार।